दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा कुन चरा देखे कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सबै सपनाले भविष्यमा हुने घटनाको पूर्व जानकारी दिने गर्छन्। सपनामा विभिन्न किसिमका चरा देखिनुको पछाडि पनि कुनै न कुनै सांकेतिक अर्थ लुकेको हुन्छ। चरा सम्बन्धी सपनाको शुभ र अशुभ दुवै किसिमको फलादेश हुने गर्छ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा, दोस्रो प्रहरमा देखिएको सपनाको फल 6 महिनामा, तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनामा, साथै चौथो प्रहरमा देखिएको सपनाको फल 1 महिनाभित्रमा प्राप्त हुने गर्छ। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् कसै कसैलाई उल्टो जस्तो लाग्न सक्छ। तपाईले देख्ने सपनाको फल उल्टो हुन्छ कि सुल्टो, त्यसै आधारमा प्रस्तुत सपनाका फलहरूलाई पनि मिलाएर बुझ्ने प्रयास गर्नुहोला। सपनामा चरा देखिनु पनि अन्य सपनाहरू जस्तै स्वस्थ मानिसले देख्ने सामान्य प्रक्रिया हो। सपनामा विभिन्न प्रकारका पंक्षी देखे के कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा अब प्रवेश गरौँ। सपनामा चरा देख्नुलाई एक शुभ सपना मानिन्छ। यसले कार्य सफल हुने, पदोन्नति हुने, धन प्राप्ति हुने संकेत गर्छ। सपनामा भँगेरा देख्नुलाई एक शुभ सपना मानिन्छ। यसले घरमा पाहुना आउने संकेत गर्छ। सपनामा चमेरो देखे मुद्दा जित्ने, सङ्कट टरेर जाने, साथै सुखद समय नजिकिँदै गरेको संकेत हो। सपनामा सारस देख्नुलाई एक शुभ सपना मानिन्छ। यसले धन वृद्धि हुने संकेत गर्छ। सपनामा कुखुरा देख्नुलाई शुभ फलदायी सपना मानिन्छ। यसले सौभाग्य वृद्धि र गृहस्थी सुख प्राप्ति हुने संकेत गर्दछ। सपनामा काग अथवा अन्य कालो रङको चरा देखियो भने यसले पनि मृत्युको संकेत दिने गर्छ। यो अशुभ सपना हो। सपनामा सुगा देख्नुभयो भने शुभ फल मिल्छ। यो सुख समृद्धि, सौभाग्य, सन्तान सुख प्राप्तिको संकेत मानिएको छ। सपनामा बाज देखेको राम्रो होइन, चोटपटक लाग्ने, दुर्घटना हुने सम्भावना बढेर जान्छ। सपनामा बाज देखेपछि सावधानी अपनाउनुहोला। सपनामा चिल देख्नुलाई अशुभ मानिएको छ। यसले शत्रुहरू बढेर जाने, शत्रुले अनावश्यक दुःख दिने सम्भावनालाई दर्शाउँछ। सपनामा हाँस देख्नुलाई शुभ मानिएको छ। यो सपनाले विद्या, धन र मान प्रतिष्ठा प्राप्त हुने संकेत गर्छ। सपनामा पानीमा पौड्दै गरेको हाँस देखे शुभ हुन्छ, तर जमिनमा हिँडिरहेको हाँस देख्नुभयो भने यसलाई अशुभ मानिएको छ। काममा बाधाहरू उत्पन्न हुन सक्छ। सपनामा मयुर देखिनुलाई शुभ संकेत मानिएको छ। यसले सुख समृद्धि प्राप्त हुने संकेत गर्छ। सपनामा मयुर नाचेको देख्नुभयो भने अविवाहितको चाँडै विवाहित हुने र विवाहितको पारिवारिक सम्बन्ध सुमधुर बन्ने संकेत गर्छ। सपनामा जोडी परेवा देख्नुभयो भने दाम्पत्य जीवन सुखमय हुने, एक्लो वा समूहमा परेवा देख्नुभयो भने सुख समृद्धि प्राप्त हुने संकेत गर्छ। रोगी व्यक्तिले सपनामा परेवा देखे रोगबाट मुक्ति मिल्ने, सेतो परेवा देखे घरमा धार्मिक तथा माङ्गलिक पूजा हुने संकेत गर्दछ। सपनामा परेवाको हुल देखेमा शुभ समाचार प्राप्त हुने, जसले मनको शान्ति मिल्ने संकेत गर्छ। सपनामा गरुड देखे शुभ फल मिल्छ, आँटे ताकेका कामहरू पुरा हुन्छन्। सपनामा गिद्ध देखेको राम्रो होइन, दुःख कष्ट आउन सक्ने संकेत गर्छ। सपनामा गिद्धले टोकेको देखे शत्रुको भय हुन सक्छ, यो पनि अशुभ सपना हो। सपनामा गिद्धले सिनो खाँदै गरेको देखे धन र आयु वृद्धि हुने संकेत गर्छ। सपनामा ढुकुरको जोडी देखे प्रेम र दाम्पत्य जीवन सुखमय हुने संकेत मानिन्छ।
सपनामा परेवा र ढुकुर बाहेक अन्य जोडी पंक्षी सँगै बसेको देखियो भने पारिवारिक कलह उत्पन्न भई बिछोड हुने सङ्केत गर्छ, प्रेम टुट्न सक्छ। ढुकुर र परेवा बाहेकका अन्य पंक्षीहरू सँगै बसेको देख्नुलाई खासै राम्रो मानिँदैन। सपनामा काग कराएको देखिनुलाई अशुभ सङ्केत मानिएको छ। यसले धनहानि हुने, खराब समाचार आउने कुराको सङ्केत गर्छ। यदि काग बसिरहेको देखियो भने रोग र दुर्घटना हुन सक्ने सङ्केत गर्दछ। सपनामा कोइली देख्नुभयो भने निकट भविष्यमा कसै न कसैबाट धोका र विवाद हुने कुराको सङ्केत दिन्छ। सपनामा तित्रो देख्नुभयो भने मान सम्मान प्राप्त हुन्छ। यो शुभ सपना हो। सपनामा मैना चरी देख्नुलाई शुभ मानिएको छ। यसले स्वास्थ्य लाभ हुने सङ्केत गर्छ। सपनामा जुरेली देख्नुलाई पनि शुभ मानिन्छ। यसले विद्वान व्यक्तिहरूसँग सङ्गत हुने सङ्केत गर्छ। सपनामा बकुल्ला देख्नुलाई अशुभ मानिएको छ। यसले कार्यक्षेत्रमा विभिन्न किसिमका बाधा र अवरोधहरू आउन सक्ने सङ्केत गर्छ। सपनामा कालिज वा कालिज समातेको देखे धनलाभ हुने, सुख समृद्धि बढेर जाने सङ्केत मानिन्छ। सपनामा उल्लु देखे परिस्थिति अनुसार शुभ र अशुभ दुवै खाले फल प्राप्त हुने गर्छ। यदि उल्लु उडेर तपाईतर्फ आएको देखे यो शुभ सपना हो, लक्ष्मी प्राप्ति हुन्छ। यदि उल्लु अर्थात् लाटो कोसेरो उडेर अन्तै गएको देखियो भने घरमा आगलागी हुने, चोरी हुने सङ्केत मानिन्छ। सपनामा रुखमा बसेको उल्लु वा लाटो कोसेरो देखे यसलाई अशुभ मानिन्छ। यसले रोगको भय र शोकको समाचार प्राप्त हुन सक्छ। सपनामा हुटिट्याउ देखे धन दौलत प्राप्त हुने, लक्ष्मीको कृपा वर्षने सङ्केत हो। घरमा धनधान्यले पूर्ण होला। सपनामा लाहाचे काठफोरालाई देखे समस्या र नोक्सानको सामना गर्नुपर्ने हुन सक्छ। यो शुभ सपना होइन। सपनामा भद्राई चरो देखे व्यापार व्यवसायबाट खुसी मिल्ने सङ्केत हो, तर बुद्धिमानीपूर्वक कार्य गर्नुहोला। सपनामा बटाई देख्नुलाई शुभ सपना मानिएको छ। यसले भाग्य बदलिने दिन नजिकिँदै गरेको सङ्केत गर्छ। सपनामा सुतुर मुर्गा अर्थात् अस्ट्रिच देख्नुलाई अशुभ मानिन्छ। यसले तपाईको समय र शक्ति व्यर्थै खेर जाने सङ्केत गर्छ। सपनामा किङफिसर देख्नुलाई शुभ सपना मानिन्छ। यसले स्वतन्त्र रूपमा तपाईका मनका इच्छा आकांक्षा पूरा हुने, प्रेम रोमान्स बढेर जाने सङ्केत गर्छ। सपनामा कुखुराको अन्डा देख्नुलाई शुभ सपना मानिएको छ। यसले नयाँ कामको थालनी हुने, शुभ समाचार प्राप्त हुने, साथै नयाँ जीवनको सुरुवात हुने सङ्केत गर्छ। सपनामा कुखुरा चल्लाहरूको साथ देख्नुलाई अत्यन्तै शुभ फलदायी सपना मानिन्छ। यसले तपाईको प्रेम र विवाहसँग जोडिएका सबै मनोकामना पूर्ण हुने सङ्केत गर्छ। सपनामा चिल, बाज, बेसारा र चमेरो जस्ता हिंसक चरा समातेको देखे शत्रुमाथि विजय प्राप्त हुने सङ्केत गर्छ। सपनामा खाली पिँजडा देखे राम्रो हो, तर पंक्षी कैद गरिएको छ भने यो अशुभ सपना मानिन्छ। पारिवारिक कलह उत्पन्न हुन्छ। सपनामा चरालाई खानेकुरा अथवा चारो दिएको देख्नुभयो भने यसलाई शुभ सपना मानिन्छ। यसले तपाईका मनोकामना पूर्ण हुने सङ्केत गर्छ। सपनामा उडिरहेको पंक्षी समाएको देखेमा काममा बाधा र अवरोधहरू उत्पन्न हुने सङ्केत गर्छ। सपनामा काग वा अन्य चरा मरेको देखे यो अशुभ सपना हो। यसले धननाश हुने, इष्टमित्रबाटै ठुलै धोका हुन सक्ने सङ्केत गर्छ। सपनामा हाँसले टोकेको वा हाँसले लखेटेको देखे आफन्तबाटै धोका हुने र शत्रु वृद्धि हुने सङ्केत गर्छ। सपनामा चरा मारेर मासु बनाउँदै गरेको देखे गुमेको शक्ति र दौलत वापस आउने सङ्केत मानिन्छ। सपनामा चराको गुण देखे जीवन आनन्दमय हुने सङ्केत गर्छ, तर चराको गुण भत्काए वा चरालाई गुणबाट भगाएको खण्डमा घरबार विहीन हुनुपर्ने स्थिति आउने सङ्केत गर्छ। सपनामा उडिरहेका पंक्षी देख्नुलाई शुभ मानिन्छ। यसले शत्रु र विरोधी आफै समाप्त भएर जाने, आत्मविश्वास बढ्ने, समस्या हटेर जाने, कार्यक्षेत्रमा सफलता र मान सम्मान प्राप्त हुने सङ्केत गर्छ। सपनामा चराको प्वाख देख्नुलाई शुभ सपना मानिन्छ। यसले निकट भविष्यमा यात्राको अवसर प्राप्त हुने सङ्केत गर्छ। सपनाहरू निदाउन सुरु गरेर मस्त निन्द्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निन्द्राबाट निन्द्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बीचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध छ। भिडियो हेरिसकेपछि सपनामा चरा देख्नुको अर्थ र सङ्केतका बारेमा सामान्य जानकारी पाउनु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा अरूहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।